सिन्धुलीको मरिन गाउँपालिकाको वडा नम्बर 3 बरुणमा आजदेखि गलैँचा बुनाई तालिम सुरु भएको छ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत मरिन गाउँपालिकाको सहयोगमा अर्पण गरिबी निवारण काठमाडौँको आयोजनामा गलैँचा बुनाई तालिम सुरु भएको हो। 390 कार्य घण्टा सञ्चालन हुने तालिमको आज एक कार्यक्रमका बीच मरिन गाउँपालिका अध्यक्ष विमर्श मोक्तान, उपाध्यक्ष विमला माझीले उद्घाटन गर्नुभएको हो। तालिममा मरिन गाउँपालिका वडा नम्बर 3 को भालुमारा र बरुणका 34 जना गृहिणी महिला दिदीबहिनीहरूको सहभागिता रहेको अर्पण गरिबी निवारणले जनाएको छ। तालिमको उद्घाटन कार्यक्रममा बोल्दै मरिन गाउँपालिका अध्यक्ष विमर्श मोक्तान, उपाध्यक्ष विमला माझी, वडा अध्यक्ष जितबहादुर श्रेष्ठले गलैँचा बुनाई सिप सिकेर आत्मनिर्भर हुन सहभागी महिला दिदीबहिनीहरूलाई आग्रह गर्नुभयो। छोटो अवधिको तालिमले सबै सिप सिक्न नसक्ने भएकाले आगामी वर्ष थप तालिमको व्यवस्था गरिने उहाँहरूको भनाइ छ।
हामीले पहिलो कुरा गृहिणी महिलाहरूलाई नै बाहिर ल्याउने प्रदेश सरकारको पनि ठुलो चाहिँ उद्देश्य छ। गृहिणी महिलाहरूलाई चुलो चौकोबाट बाहिर ल्याउने र कुटो कोदालोबाट पनि बाहिर ल्याउने र घरबाट पनि बाहिर ल्याउने र तनावबाट पनि मुक्त गर्ने लक्ष्यसहित प्रदेश सरकारले पनि गृहिणी महिला सशक्तिकरण कार्यक्रम भनेर ल्याएको छ र मरिन सरकारले पनि त्यो कार्यक्रमलाई नै चाहिँ जोडेर फेरि पनि हामीले एउटा महिला सशक्तिकरण कार्यक्रमलाई ल्याएका छौँ। भनेपछि यो कार्यक्रम अन्तर्गत हामीले अघिल्लो वर्ष बढीमानमा सञ्चालन गऱ्यौँ। दोस्रो वर्ष हामीले चाहिँ यहाँ जस्तो ढाका उद्योग पनि सञ्चालन गऱ्यौँ र अहिले आउँदाखेरि हामी फेरि के गर्दैछौँ भन्दाखेरि चाहिँ अब यो गलैँचा उद्योग सञ्चालन गर्दैछौँ र अघिल्लो वर्ष मात्रै 3 नम्बर वडाको हामीले पिर्थेबारीमा त्यो दाना उद्योग पनि सञ्चालन के अरे निर्माण गरिसकेका छौँ। अब त्यसलाई सञ्चालन गर्न बाँकी छ। भनेपछि क्रमशः औद्योगिक क्षेत्रको रूपमा हामी विकास गर्ने, औद्योगिक चाहिँ साना साना औद्योगिक उद्योगहरू चाहिँ हामी निर्माण गर्दै जाने, जसले के गर्ने भन्दा चाहिँ घरैमा रोजगारी दिने, गाउँैमा रोजगारी दिने, होइन, आफ्नो घरमै सिटोपिठो खाएर 2-4 हजार कमाउन सक्ने वातावरण, 10-20 हजार कमाउन सक्ने वातावरण गर्ने गरेर भनेर चाहिँ हामी लागेका छौँ। त्यसो हुँदा मलाई लाग्छ यो गलैँचा उद्योग सञ्चालन गर्नको लागि, तालिम सम्पन्न गर्नको लागि मलाई लाग्छ कुनै अप्ठ्यारो छ जस्तो लाग्दैन। धेरै दिदीबहिनीहरूले घरमै बुनिराख्नु भएको छ, धेरै दिदीबहिनीहरूले जानिसक्नु भएको छ, केही दिदीबहिनीहरूले जान्नु भएको छैन। उहाँहरूलाई हामी ट्रेनिङ दिन्छौँ र सबैजनाले जान्ने बनाउँछौँ। अब 34 जना महिलाहरू चाहिँ घरमा 10-20 हजार कमाउनको लागि चाहिँ कुनै समस्या नहोस् भनेर हामीले यो कार्यक्रम राखेको हो र यो कार्यक्रमले त्यो उद्देश्य पुरा हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रशिक्षक सरहरूले चाहिँ हामी सबै गर्छौँ, लगानी पनि गर्छौँ, यसलाई बिक्री गर्ने काम पनि गर्छौँ, सबै काम गर्छौँ भनेर उहाँले प्रतिबद्धता जारी गर्दै गर्दा विगतमा चाहिँ हाम्रो के थियो भने उत्पादन गर्ने चाहिँ बिक्री नहुने, उत्पादन गर्ने बिक्री नहुने समस्या थियो। अब हाम्रो यो चाहिँ के छ भने उत्पादन सँगसँगै बिक्री गर्ने, लगानी पनि गरिदिने भनेपछि तपाईँहरूले चाहिँ बिना लगानी बिना तनाव जति धेरै तपाईँले चाहिँ बुन्नुभयो, जति धेरै तान झार्नुभयो, त्यति नै धेरै तपाईँले इन्कम लिन सक्ने एउटा आधार चाहिँ तयार भएको छ।
त्यस्तै गरेर तपाईँहरू गलैँचा बुन्ने दिदीबहिनीहरूले पनि अब सिपलाई चाहिँ उद्यम जुन यो अवसर छ, यो अवसरलाई चाहिँ तपाईँहरूले सिप सिकेर चाहिँ उद्योगमा चाहिँ दर्ता गर्नुहुनेछ र उद्योग सँगसँगै चाहिँ तपाईँले आर्थिक समृद्धिको लागि अगाडि बढ्नुहुनेछ। तपाईँहरूको रोजगारी चाहिँ यहीँनिर हुनेछ। किनभने अघि नै हाम्रो अध्यक्षजीले भनेको जस्तै गरी तपाईँहरूले केही समय चाहिँ आफ्नो घरको काम गरेर भए पनि, केही समय मात्र छोटो समय भए पनि तपाईँले बुन्नुभयो भने कम्तीमा पनि तपाईँलाई आफ्नो पकेट खर्चको लागि चाहिँ समस्या हुँदैन भनेर पनि मैले अनुरोध गर्न चाहन्छु। झन् भालुमाराका दिदीबहिनीहरूले त अहिले आफूले पनि बनिरहनु भएको छ भन्ने कुराहरू लागेको छ होला। अहिलेको समय छोटो समय होला, तपाईँले सबै पूर्णता नपाउनु होला। यस तपाईँहरूको सशक्तिकरणलाई, तपाईँहरूको सक्रियतालाई देखेर फेरि आगामी दिनहरूमा पनि यही तालिमलाई चाहिँ अझै कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ अझै उपलब्धिमूलक गराउन सकिन्छ भन्ने कुरा हाम्रो मरिन गाउँपालिकाले पनि सोच्नेछ। आज मरिन गाउँपालिकाले धेरै ठाउँमा धेरै तालिमहरू सञ्चालन गरिरहेको छ। हामीलाई पनि धेरै ठाउँमा सोध्ने गर्छौँ। विभिन्न मिडिया, हाम्रो यहाँ एउटा पत्रकार भाइ, मिडियाको भाइ त यहीँ पनि हुनुहुन्छ। हाम्रो मरिन गाउँपालिकामा चाहिँ कति चाहिँ उद्यमशीलता भयो, कति चाहिँ आर्थिक समृद्धि भयो, कति दिदीबहिनीहरू चाहिँ उद्योगसँग जोडिएका छन्, कति दिदीबहिनीहरू रोजगारसँग जोडेका छन् भनेर विभिन्न खालको प्रश्न आइरहन्छ र त्यो प्रश्न आउने बेलामा चाहिँ हामीले हाम्रो मरिन गाउँपालिकामा ढाका बुन्ने दिदीबहिनी यतिजना हुनुहुन्छ, के अरे ग्रामीण खोल्ने दिदीबहिनी यतिजना हुनुहुन्छ, गलैँचा बुन्ने दिदीबहिनी यतिजना हुनुहुन्छ, यतिजना दिदीबहिनीको चाहिँ आर्थिक समृद्धि भएको छ भन्ने खालको हामीले चाहिँ जवाफ दिन सक्ने खालको तपाईँले कार्य गर्नुहुनेछ भन्ने भन्न चाहन्छु।
हामी चाहिँ यहाँदेखि काठमाडौँसम्म हामी गलैँचा बुन्न जान्छौँ, यहाँदेखि हामी काठमाडौँसम्म चाहिँ हामी इँटा भट्टामा जान्छौँ होइन। यहाँदेखि काम गर्नलाई, भारी बोक्नलाई, ज्यामी काम गर्नलाई हामी काठमाडौँ जान्छौँ, पोखरा जान्छौँ। हरेक यो कुराहरू देखेर नै मैले यहाँको महिला दिदीबहिनीहरूको एउटा पीडा देखेर, जस्तै यहाँबाट हामी विदेश जान्छौँ होइन, खाडी मुलुक गएपछि फर्किने हो कि नफर्किने हो, कमाउने हो कि नकमाउने हो, हरेक कुराहरू देखेँ मैले। देखिसकेपछि घरै बसेर अहिले 17 दुना 34 जनालाई के अरे हामीले तालिम दिन सक्यौँ भनेदेखि 34 दुना भोलि के हुन्छ त, भोलि 34 दुना 68 जनालाई पनि भोलि दिन सक्ने खालको चाहिँ एउटा हाम्रो क्षमता हुन्छ। यसको लागि यही हेरेर नै हामीले अध्यक्षज्यू उपाध्यक्षज्यूहरूसँग मैले सल्लाह गरेँ। महिला दिदीबहिनीहरूको चाहिँ एउटा उद्यमशीलतालाई आफ्नो भन्छ नि, आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ भन्ने एउटा आर्थिकको पहुँचको लागि पनि हामीले यो गलैँचा तालिमको लागि चाहिँ हामीले जोड गरेका थियौँ।
अब धान खेतीको सिजन सुरु हुँदैछ। उत्पादन राम्रो होस् भन्ने चाहना छ भने रोज्नुहोस् उन्नत जातका धानका बिउ, उच्च उत्पादन क्षमता, रोग प्रतिरोधी, छिटो फल्ने सावा, राधाचार, सावित्री, मकवानपुर, रामधान, सुक्खाचार लगायत धानका बिउहरू।
सम्पर्क सिद्धबाबा दाना चल्ला सप्लायर्स, कमलामाई नगरपालिका 6, कृषि उपज बजार सिन्धुली। प्रोपाइटर नरेश देवकोटा। मोबाइल 9844045400, 9854434400।
साथै हामी कहाँ झारनाशक विषादीहरू पनि पाइन्छ। उत्कृष्ट धान उत्पादनका लागि गुणस्तरीय बिउ र विषादीको रोजाइ गर्नुहोस्।